ओगट्ने महिलालाई व्यवस्था गरेर चम्किलो धरतीको कल्पना गर्न नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। म एकातिर प्रकाश शरणजी अर्कोतिर दौडिँदा तालमेल मिलेन, देशको अर्थतन्त्र गत वर्षको जस्तो संकटमा नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। सरकार आउँछन् जान्छन्, नागरिकको सेवा तपाईहरूले गर्नुपर्छ भन्दै झापामा कर्मचारीहरूसँग गृहमन्त्री रवि लामिछानेको भनाई। सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिन अध्यक्ष रञ्जिता श्रेष्ठको निर्देशन। दुर्गा परसाईले पाएको हतियार इजाजतबारे छानबिन गर्न समिति गठन। बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेलले चैत्र 19मा विश्वासको मत लिने। केही समयपछि कांग्रेस फेरि सरकारमा आउने महामन्त्री गगन थापाको दावी। इलाम 2मा रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूलाई गर्यो माओवादीको पत्रकार संगठनले कारबाही। धर्म परिवर्तनका लागि केही संचार माध्यमहरूले विदेशी फण्ड लिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको आरोप। तलब खुवाउन विद्यार्थीबाट 11 लाख उठाएर हिनामिना, अख्तियारले चलायो मुद्दा। इजरायलले प्यालेस्टाइनमा गरेको दमनको विरोधमा चिकित्सकहरूको प्रदर्शन। दार्चुलामा भिरबाट लडेर एक सचिवको मृत्यु। सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भन्दै पहिलो गीत रेकर्ड गराएकी संगीता चौधरीलाई गायिका समीक्षा अधिकारीको सल्लाह। पाल्पामा युवतीको हत्या, एकजना युवक परे पक्राउ। ब्राजिलमा कोकिनको क्याप्सुल निलेर नेपालमा तस्करी, बरामद कोकिनको मूल्य झण्डै 4.5 करोड। ललितपुरमा मोटरसाइकल दुर्घटना हुँदा एक शिक्षकको मृत्यु। सेती नदीमा नुहाउने क्रममा डुबेर एकजनाको मृत्यु। कपनबाट पेस्तोल सहित एकजना परे पक्राउ। र आयरल्यान्ड बुल्ससँग नेपाल ए 21 रनले पराजित। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 17 गते शनिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। आधा आकाश ओगट्ने महिलालाई व्यवस्था गरेर चम्किलो धरतीको कल्पना गर्न नसकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधा आकाश ओगट्ने महिलालाई नसमेटी चम्किलो धरतीको कल्पना गर्न नसकिने बताउनु भएको छ। शुक्रबार ललितपुरमा महिला उद्यमी महासंघ नेपालको आयोजनामा सञ्चालन भएको 7औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै उहाँले महिलाहरू आर्थिक हिसाबले सशक्त भए मात्रै साँचो अर्थमा सशक्तिकरण हुन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्नुपर्ने महासंघको मागलाई आफूले सकारात्मक रूपमा लिएको बताउनु भएको छ। महिला उद्यमीलाई विगतमा दिएको सुविधा पनि गत सालदेखि झिकिएको कुरा सुन्न आएको भन्दै त्यसलाई फेरि जोड्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री दाहालले महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुट लगायतका सुविधा उपलब्ध गराउन पहल लिने विश्वास जनाउनु भएको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघिको सरकारमा अर्थमन्त्रीसँग तालमेल नमिल्दा देशको अर्थतन्त्रले सही दिशा समात्न नसकेको बताउनु भएको छ। निर्माण व्यवसायी महासंघको 25औं साधारण सभालाई हेटौँडामा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सरकारले एउटा बाटो लिएको अवस्थामा तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले सहयोग नगरेको उल्लेख गर्नुभएको छ। आफू देशमा अर्थतन्त्र खस्किएको अवस्थामा नेतृत्वमा आएको तर आफ्नो अर्थतन्त्रलाई दबावमुक्त बनाउन आफू र तत्कालीन अर्थमन्त्रीको टेक्निक नमिलेको कारण अप्ठ्यारोमा परेको बताउनु भएको छ। देशको अर्थतन्त्रले अहिले आएर सही दिशा समातेको बताउँदै उहाँले अर्थतन्त्रलाई दबावमुक्त बनाउने तर्फ सरकारको ध्यान गएको प्रधानमन्त्रीको भनाई रहेको छ। देशको अर्थतन्त्र खस्किनुमा आन्तरिक र बाह्य प्रभाव रहेको भन्दै दाहालले बाह्य प्रभाव रोक्न आफूहरूको प्रयास मात्र काफी नहुने तर आन्तरिक समस्या निराकरणका लागि सरकारले दैनिक छलफल गरेर अगाडि बढेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवस्था क्षेत्रमा भएको अनियमिततालाई रोक्न व्यवसायी संघ पनि जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने शुक्रबार झापा पुग्नु भएको थियो। झापामा सोमबार प्रमुख जिल्ला कार्यकारी लगायत सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिँदै उहाँले आम नागरिकलाई सेवा दिनु नै तपाई हाम्रो जिम्मेवारी भएको बताउनु भएको छ। राजनीतिक रूपमा सरकार आउँछन् जान्छन्, स्थायी सरकार कर्मचारीले नागरिकको सेवामा प्राथमिकता दिनुपर्ने उहाँको भनाई रहेको छ। उप प्रधानमन्त्री लामिछानेले कानूनले दिएको जिम्मेवारी पूरा गर्न निर्देशन दिँदै सुरक्षा निकायका प्रमुखलाई कानून भन्दा माथि कसैले काम गर्न दबाव र प्रभाव दिए आफूलाई जानकारी गराउन भन्नुभएको छ। उहाँले पीडित भन्दा पीडक महिला प्रशासन प्रहरीमा आउने गरेको भन्दै उनीहरूसँग प्रशासन प्रहरीको हिमचिम गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिनुभएको छ। उहाँले संसदीय दलका नेता घनश्याम चौधरीलाई कांग्रेस नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिनुभएको हो। फिर्ता नलिए कारवाही गर्ने उहाँले चेतावनी समेत दिनुभएको छ। तर संसदीय दलका नेता चौधरीले प्रदेश सरकारलाई दिएको समर्थन कायमै रहने बताउँदै आउनु भएको छ। गृह मन्त्रालयले मेडिकल व्यवसायी दुर्गा परसाईका नाममा रहेको अर्ध स्वचालित हतियारको इजाजत पत्र र नवीकरण बारे छानबिन गर्न समिति गठन गरेको छ। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिमा गृह मन्त्रालयका उपसचिव ऋषि पौडेल, प्रहरी उपरीक्षक सन्तोष भट्टराई र गृह मन्त्रालयका उपसचिव एकदेव अधिकारी सदस्य रहनु भएको छ। समितिलाई 15 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन समय दिएको छ। यही चैत्र 5 गते सर्वोच्च अदालत परिसरबाट अर्ध स्वचालित हतियार सहित परसाईका सहयोगीहरू राजकुमार धिमाल र दीपक खड्का पक्राउ परेका थिए। परसाईलाई 2075 सालमा जिल्ला प्रशासन कार्यालय झापाले नेपालभर जुनसुकै अवस्थामा हतियार लिएर हिँड्न र प्रयोग गर्न पाउने गरी इजाजत दिएको थियो। लाइसेन्स पाएको हतियार बोक्दा समेत पक्राउ गरेर प्रहरीले गैरकानूनी थुनामा राखेको जिकिर गर्दै धिमाल र खड्काले चैत्र 6 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। सर्वोच्च अदालतले हतियार इजाजत पत्रको शर्त बमोजिम नै प्रयोग भएको खुलाउँदै चैत्र 23 गते थुनामुक्त गर्न आदेश दिएपछि दुवैजना छुटिसकेका छन्। तर कानून विपरीत इजाजत पत्र दिएको विषय छानबिन गर्न सर्वोच्चले आदेश दिएको थियो। सर्वोच्चको आदेश अनुसार गृह मन्त्रालयले छानबिन समिति गठन गरेको हो। समितिलाई व्यक्तिगत रूपमा इजाजत पत्र प्राप्त गरेका हात हतियारको प्रयोग सम्बन्धमा मापदण्ड निर्धारण गर्ने र हात हतियार नवीकरण सम्बन्धमा भएको कानूनी व्यवस्था र अभ्यासको विश्लेषण गरी हात हतियार खरखजाना सम्बन्धी ऐन र प्रचलित कानूनमा गर्नुपर्ने सुधारका विषयहरू पहिचान गर्न समितिलाई कार्यादेश दिएको छ। त्यस्तै हतियारहरूले अभिलेख व्यवस्थापन र नियमन सम्बन्धी उपयुक्त ढाँचा पहिचान गर्न पनि छानबिन समितिलाई जिम्मा दिएको गृह मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले चैत्र 19 गते विश्वासको मत लिने हुनुभएको छ। हिजो शुक्रबार नेकपा माओवादी केन्द्रका सचेतक रत्न प्रसाद ढकालले प्रदेश सभा सचिवालयमा मुख्यमन्त्री जमकटलले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव दर्ता गराउनु भएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन लागेको मुख्यमन्त्री जमकटलले बताउनु भएको छ। नेपाली कांग्रेसले सरकारबाट बाहिरिँदै फागुन 23 गते समर्थन फिर्ता लिएको थियो। 110 जना सदस्य रहेको बागमती प्रदेश सभामा 56 मत पाउनु भएका उहाँ मुख्यमन्त्री कायम रहनु भएको थियो। नयाँ गठबन्धनमा रहेका नेकपा एमालेको 27, नेकपा माओवादी केन्द्रको 21, नेकपा एकीकृत समाजवादी पार्टीको 7 गरी कुल 55 मत रहेको छ। बिहिबार आफ्नो नेपाली पार्टीका एकजना सांसद मन्त्री नियुक्त भएसँगै उहाँले बहुमत जुटाउनु भएको हो। यद्यपि आफ्नो नेपाली पार्टीले भने नयाँ गठबन्धनले आफ्नो सांसदलाई अपहरण गरेर मन्त्री बनाएको भन्दै आपत्ति जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस पुनः सरकारमा पुग्ने दावी गर्नुभएको छ। शुक्रबार संवाद यात्राका क्रममा कपिलवस्तुमा आयोजित कार्यक्रममा थापाले पार्टी फेरि सरकारमा पुग्ने बताउनु भएको हो। देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने कांग्रेस मात्र भएको उहाँले बताउनु भएको छ। एमाले माओवादी नयाँ दलसँग निराशाबाट देशलाई बाहिर निकाल्ने चरित्र नभएको महामन्त्री थापाले बताउनु भएको छ। मुलुकलाई निराशाबाट बाहिर निकाल्नका लागि पहिला कांग्रेस भित्रको पनि निराशा चिर्नु पर्ने थापाको भनाई रहेको छ। त्यस्तै आगामी चुनाव अघि गठबन्धन नगर्न महासमितिबाट पारित प्रस्ताव केन्द्रीय समिति बैठकबाट अनुमोदन हुने महामन्त्री थापाले बताउनु भएको छ। 2082मा पार्टीको महाधिवेशन हुने भन्दै महामन्त्री थापाले महाधिवेशनबाट पार्टीको विधानमा केही विषय संशोधन गर्नुपर्ने बताउनु भएको छ। महाधिवेशन अघि 2 वर्ष संगठन सुधारका कार्यक्रम गर्नुपर्ने उहाँको भनाई रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बन्नुभएका मिलन लिम्बूलाई माओवादी केन्द्रको पत्रकार संगठन प्रेस सेन्टर नेपालले कारवाही गरेको छ। शुक्रबार प्रेस सेन्टरमा महासचिव सन्तोष पौडेलले एक प्रेस विज्ञप्ति जारी गर्दै सो संगठनका सचिव रहनुभएका लिम्बूले संगठनको नेतृत्वको सुझाव र निर्देशन समेत व्यवस्था गरी चरम अवसरवादी प्रवृत्तिको प्रदर्शन गरेको भन्दै संगठनको सबै जिम्मेवारीबाट हटाइएको जानकारी गराउनु भएको छ। संगठनको नीति विधि विधान र आचरण विपरीत विगत केही समयदेखि सामाजिक सञ्जाल र मिडिया मार्फत सार्वजनिक अभिव्यक्ति दिने तथा अनुशासन विपरीत गतिविधि गरिरहेको पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेद्वार बनेको देखिएको उहाँले बताउनु भएको छ। प्रेस सेन्टर नेपालको अनुशासन समितिको सिफारिसमा शुक्रबारदेखि सबै जिम्मेवारीबाट हटाइएको पौडेलले जानकारी गराउनु भएको छ। राजसभाबाट उम्मेद्वार बन्नुभएका लिम्बूलाई पार्टीले शनिबार औपचारिक रूपमा उम्मेद्वारको रूपमा इलाममा सार्वजनिक गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपालका केही मिडियाहरूले पश्चिमा राष्ट्रबाट फण्ड लिएर धर्म परिवर्तनलाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको छ। शुक्रबार हेटौँडामा भएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष थापाले देशमा धर्म परिवर्तनको पहिरो गएको र त्यसमा केही मिडिया र केही राजनीतिक दलको भूमिका भएको बताउनु भएको छ। नेपालमा नास्तिकता फैलाउनको लागि अमेरिकाले नेपालमा पचासौं लाख फण्ड लगानी गरेको विषयको खुलासा भएको भन्दै उहाँले कतिपय आम संचार माध्यम र राजनीतिक दलहरू धर्म परिवर्तनका लागि पश्चिमी मुलुकबाट फण्ड लिएर काम गरिरहेको दावी गर्नुभएको छ। उहाँले धर्म परिवर्तन र विदेशी लगानी बारे सत्य तथ्य छानबिन र प्रभावकारी कदम चाल्न सरकारलाई अनुरोध समेत गर्नुभएको छ। अहिलेको व्यवस्था असफल भएको भन्दै थापाले राजा सहितको प्रजातान्त्रिक व्यवस्थाको लागि सबै राष्ट्रवादी शक्ति एक हुनुपर्ने बेला भएको बताउनु भएको छ। राजा सहितको प्रजातान्त्रिक व्यवस्थाका लागि आफूहरूले नजिकका शक्तिहरूसँग नियमित छलफल गरिरहेको थापाको भनाइ रहेको छ। राप्रपा नेपाल र राप्रको तत्काल एकता हुने सम्भावना न्यून रहेको भन्दै उहाँले राप्रपाले सत्ता मोह नत्यागेसम्म एक भएर जाने अवस्था नरहेको थापाको भनाइ रहेको छ। पछिल्लो समय यो व्यवस्थाबाट जनता वाक्क बनेको भन्दै अब राजा सहितको प्रजातन्त्रको लागि आन्दोलन आवश्यक रहेको उहाँको भनाइ रहेको छ। निजी स्रोतबाट अध्यापन गराइरहेका शिक्षकलाई तलब खुवाउन विद्यार्थीहरूबाट चर्को शुल्क असुलेको आरोपमा दुईजना विरुद्ध शुक्रबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको बेलामा सञ्चालित श्री जनज्योति माध्यमिक विद्यालयका तत्कालीन लेखापाल चुडामणि पोखरेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगदीश चौधरी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले विद्यार्थीबाट उठाएको 11,12,276 रुपैयाँ 60 पैसा अनियमितता गरेको आरोप रहेको छ। शैक्षिक सत्र 2072-73 मा विद्यार्थीबाट उठाएको रकम लेखापाल पोखरेलले लेखा श्रेष्ठ दुरुस्त नराखेको, रसिद अनियन्त्रित रूपमा प्रयोग गरेको, कतिपय अवस्थामा रसिदको प्रयोग नगरी रकम लिएको, विद्यार्थीहरूबाट दबर दस्तुर लिएको, रसिदमा उल्लेख गरेको भन्दा बढी रकम समेत लिने गरेको, राखेको लेखा श्रेष्ठले प्रष्ट विवरण दिन नसकेको, रसिद नियन्त्रण खाता नभएको, कुनै कारोबारमा रसिद प्रयोग नगरी कागजको चिटको भरमा रकम उठाएको आयोगको अनुसन्धानबाट खुलेको छ। आयोगका अनुसार उनले विद्यार्थीबाट उठेको रकम मनोमानी खर्च गरेको र तत्कालीन समयमा छानबिन समितिले पोखरेलको नाममा बेरुजु समेत देखाएको र सो बैठकमा आफू समेत सामेल भएर निर्णय स्वीकार हस्ताक्षर गरेका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चौधरीले आफू खुसी चेक काटी रकम निकासा गरेको, तर उक्त चेक के का लागि काटिएको भनी उल्लेख नगरी निकासा भएको रकमको खर्चको विवरण समेत नराखेको पाइएको छ। चौधरी आफैले रकम हिनामिना गरेको पुष्टि भएपछि अख्तियारले उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा बिगो 2,20,000 र कैद सजायको मापदाबी लिएको प्रवक्ता घिमिरेले जानकारी दिनुभएको छ। इजरायल सरकारले प्यालेस्टाइनमा गरेको मानव संहार, मानवता विरुद्धको अपराध र युद्धको समय त्यहाँ कार्यरत स्वास्थ्य कर्मीमाथि गरेको क्रूर दमनको विरोधमा नेपाली चिकित्सक र स्वास्थ्य कर्मीले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। शुक्रबार टिचिङ अस्पतालमा मार्च पास गर्दै उनीहरूले इजरायल दूतावास अगाडि प्रदर्शन गरेका हुन्। हामी नेपाली चिकित्सक, नर्स, जनस्वास्थ्य कर्मी र अन्य विभिन्न स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै नेपालीको तर्फबाट इजरायल सरकारले प्यालेस्टाइनका नागरिकमाथि देखाएको क्रूर बर्बरताको घोर भर्त्सना गर्दछौं, उनीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अक्टोबर 7 देखि गाजामा सुरु भएको इजरायली कारवाहीमा 685 स्वास्थ्य कर्मीको मृत्यु भएको छ र हजारौं घाइते भएका छन्। इजरायलको युद्धको परिणाम स्वरूप गत 5 महिनामा 31,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन्, जसमध्ये अधिकांश महिला र बालबालिका रहेका छन्। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 5 डाँडाकोट स्थित भिरबाट लडेर वडा सचिव 40 वर्षीय गंगाराम लोहारको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। ओडाको कामकाजका लागि उनी पालिका आएका थिए। घटना बिहिबारको हो र प्रहरीले शुक्रबार बिहान 8:30 बजेतिर जानकारी पाएको हो। उनी बेलुकातिर हिँडेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनाको अनुसन्धान तथा घटनास्थल मुजुल्काका लागि इलाका प्रहरी कार्यालय लालीबाट प्रहरी निरीक्षक डम्बर दत्त भट्टको कमान्डरमा टोली परिचालन गरिएको छ। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। टीकापुरकी संगीता चौधरी केही दिन यता सामाजिक सञ्जालको टाइमलाइनमा छाएकी छन्। गत साता काठमाडौँ आइपुगेकी उनले आफ्नो आवाजमा गीत रेकर्ड गराएकी छन्। युट्युबर भोजराज थापाको पहलमा आइपुगेकी उनको जादुमयी आवाजले सञ्जाल प्रयोगकर्ताको मन जितेको छ। आइतबार काठमाडौँको 1DB recording स्टुडियोमा संगीताको एक गीत रेकर्ड भएको थियो। गीतलाई चाँडै सार्वजनिक गर्ने तयारी रहेको छ। स्टुडियोमा संगीताको जम्का भेट अहिलेकी व्यस्त गायिका समीक्षा अधिकारीसँग भयो। उनले समान 19 वर्षका यी दुईजनाले स्टुडियोमा गीत गाएर रमाइलो गरेका थिए। संगीताले समीक्षाका हिट गीत गाइदिएर समीक्षालाई सरप्राइज दिएकी थिइन्। उनले सुरुमै समीक्षाको हिट गीत नबोली नबोली गाइदिएर मन्त्रमुग्ध तुल्याइन्। समीक्षाले जस्तै गायन करियरमा अगाडि बढ्न कोसिस गर्ने प्रतिबद्धता संगीताले जनाएकी थिइन्। समीक्षाले जिन्दगीमा उतार चढाव आउने र त्यसबाट नआत्तिन सल्लाह दिएकी थिइन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 1मा एक युवतीको हत्या भएको छ। स्थानीय पद्मा सुनारको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। 19 वर्षीय सुनारलाई मंगलबार हँसिया प्रहार गरी हत्या गरेको अभियोगमा सोही ओडाको लप्सी खोला बस्ने सागर भनिने देवलाल सार्कीलाई प्रहरीले पक्राउ गरेको हो। एक आपसमा झगडा भएपछि युवतीले प्रतिकार गर्दा सार्कीले हँसिया प्रहार गरी उनको हत्या गरेको पाल्पा जिल्ला प्रहरी प्रमुख एसपी नरेन्द्र चन्दले जानकारी दिनुभएको छ। चन्दले उनीहरूबीच के विषयमा विवाद भएको भन्ने अझै नखुलेको बताउनु भएको छ। सुनार मंगलबार खोलामा नुहाउन र कपडा धुन गएका बेला आक्रमण भएको उनको भनाई रहेको छ। पद्मा टाउको र शरीरका विभिन्न भागमा चोट लागेको अवस्थामा मृत फेला परेकी थिइन्। उनी स्थानीय शारदा मावि कक्षा 12 मा पढ्ने विद्यार्थी हुन्। प्रहरीले भैरवाबाट तालिम प्राप्त कुकुर झिकाई अनुसन्धान सुरु गरेको छ। लागु औषध कोकिन तस्करीमा संलग्न गिरोहका दुईजना सदस्यलाई पक्राउ गर्न प्रहरी सफल भएको छ। पक्राउ परेका ब्राजिलियन नागरिकहरूले कोकिन राखिएको क्याप्सुल निल्ने र पेटमा राखेर नेपालसम्म तस्करी गर्ने गरेको खुलेको छ। ब्राजिलियन नागरिकहरूले यसरी कुल 1 केजी 555 ग्राम कोकिन तस्करी गरेको पाइएको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। विभिन्न मुलुकहरूबाट नेपाल प्रवेश गरी शंकास्पद गतिविधि गर्ने विदेशी नागरिकहरूको निगरानी गर्ने क्रममा प्रहरीले उनीहरूसम्म पुग्न सफल भएको थियो। चैत्र 13 गते काठमाडौँको ठमेलको एक होटलमा उनीहरूले सुटकेसभित्र लुकाएर राखेको 840 ग्राम कोकिन तथा फर्नाड पनि लुकाएको थप 550 ग्राम गरी जम्मा 139 क्याप्सुलबाट कोकिन 1 किलो 390 ग्राम बरामद भएको थियो। त्यस्तै नेपाल प्रहरी अस्पतालमा परीक्षण गराउँदा लारिसनको पेटबाट अरू 65 ग्राम कोकिन बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद कोकिनको अवैध बजार मूल्य 4,36,50,000 बराबरको भएको बताइएको छ। दुवैजनालाई जिल्ला अदालत काठमाडौँबाट अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरू अन्तर्राष्ट्रिय लागु औषध तस्करीमा आबद्ध गिरोहका सदस्यहरू भएको प्रहरीले दावी गरेको छ।
ललितपुरको महाकाल गाउँपालिका 5 चन्दनपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परेर चन्दनपुर बस्ने 52 वर्षीय रमेश बजगाईको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेन्द्र राज सुवेदीले जानकारी दिनुभएको छ। बजगाई बाघ भैरव माविका शिक्षक रहेका छन्। बिहिबार राति बा 94 प 6346 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना भएको थियो। बतासे डाँडाबाट चन्दपुर जाँदै गरेको मोटरसाइकल बजगाईले चलाएका हुन्। उनको शव पोस्टमार्टमका लागि पाटन अस्पताल राखिएको छ। सेती नदीमा नुहाउने क्रममा डुबेर एक युवकको मृत्यु भएको छ। दिपायल सिलगढी नगरपालिका 1 तिखा कहरे कुडाका 18 वर्षीय महेश खड्काको शुक्रबार दिउँसो सेती नदीमा डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब निरीक्षक नारायण सिंह नेगीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गुण्डागर्दीमा संलग्न पराङ देवा लिम्बूलाई पेस्तोल सहित कपनबाट पक्राउ गरेको छ। गुण्डागर्दी तथा अवैध हात हतियार नियन्त्रण गर्ने जिल्ला प्रहरी परिसरको अभियान अन्तर्गत कपन क्षेत्रबाट गुण्डागर्दी गर्ने र समाजमा भय त्रास सिर्जना गर्ने व्यक्तिको खोज तलास गर्ने क्रममा लिम्बू पक्राउ परेका प्रहरीले जनाएको छ। शंकास्पद गतिविधि गरेको सूचनाका आधारमा ताप्लेजुङको फुङलिङ गाउँपालिका 9 घर भई अहिले सरस्वती नगर कपन बस्ने 28 वर्षीय प्रशान्त पराङ देवा लिम्बूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। लिम्बूको घरमा खोजी गर्दा कटुवा पेस्तोल 1 थान, धारिलो चक्कु 2 थान, फलामको हम्बर 1 थान र मोबाइल 2 थान सहित उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। अन्तिम 4 ओभरमा 34 रन आवश्यक हुँदा 6 विकेट गुमाएपछि आयरल्यान्ड वुल्भ्स विरुद्ध नेपाल ए 21 रनले पराजित भएको छ। शुक्रबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा वुल्भ्सले प्रस्तुत गरेको 223 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 19.3 ओभरमा सबै विकेट गुमाएर 201 रन मात्र बनाउन सक्यो। जित नजिक पुगेर हार बेहोर्दा नेपाली टिमबाट उत्कृष्ट ब्याटिङ गरेका लोकेश बमको शतक खेर गएको छ। 16 ओभरमा 189 4 रनको सहज अवस्थामा रहे पनि त्यसपछि लगातार विकेट जाँदा नेपालले खेल गुमाएको हो। अन्तिम 4 ओभरमा 34 रन आवश्यक हुँदा नेपालले 16 ओभरपछि बाउन्ड्री नै प्रहार गर्न सकेन। नेपालका बमले 106 रन बनाएपछि टिमले हार टार्न सकेन। उनले 56 बलमा 9 चौका र 8 छक्का प्रहार गरेका थिए। लोकेशले 68-3 को अवस्थाबाट आसिफ शेखसँग 121 रनको साझेदारी गर्दै नेपालको इन्डिङ सम्हालेका थिए। अर्धशतक बनाउन 1 रनले चुकेका आरिफले 17 बलमा 1 चौका र 5 छक्का प्रहार गरेका थिए। कप्तान विनोद भण्डारीले 16 रन थप्नु बाहेक नेपालका अन्य ब्याटरले भने व्यक्तिगत 5 रन पनि बनाउन सकेनन्। एक दिवसीय श्रृङ्खला बुधबारदेखि सुरु हुनेछ। एक दिवसीय श्रृङ्खलाको पहिलो खेल बुधबार, दोस्रो खेल शुक्रबार र तेस्रो खेल आइतबार हुने बताइएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।